अबको समयमा आजको प्रमुख अतिथि शिखर कवि शैलेन्द्र साकालज्यूलाई आफ्नो छोटो मिठो भने मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
मलाई टाइम नदिनुहोस्, किनभने म आफै छोटो बोलिहाल्छु।
म टाइम दिन्न। छैन।
ठिकै छ। अब सभापति हाम्रो धन्यवाद अन्जु सुवेदी बहिनी र आजको यस सभाका सभापतिज्यू मणिराजजी र उपस्थित मेरा साथीहरू, अब सबैको नाम नलिउँ, सबैजना त परिचित नै हुनुहुन्छ, नभएका पनि परिचित भइसक्नुभयो अहिलेसम्म, होइन? तर म एउटा कुरा पहिला यो शब्द, यो पहिला निशब्द देखेर म एक कुरा छक्क परेँ। निशब्द भनिसकेपछि फेरि शब्द किन आयो? निशब्द भने एउटा शून्यता, जहाँ केही शब्द नै छैन, फेरि शब्द। यसको अर्थ के छ भने कुनै पनि चिज शून्यमा छैन, केही पनि छैन, शून्यपछि पनि त्यहाँ पनि कुनै शब्द छ, केही चिज छ भन्न खोजेको हो यो। मैले त्यो शब्द, यो कविता चाहिँ मैले पढेको छैन, तर यति हेर्दै मलाई के लाग्यो भने निशब्दलाई निशब्दपछि शब्द छ भन्नुको अर्थ के हुन्छ भने आध्यात्मिकवादीहरूले त्यो के शब्द छ भनेर खोजेका छन्। त्यसमा कतिले ओम शब्द छ भन्छन्, कसैले के भनेका छन्, निशब्दमा पनि त्यो शब्द छ भन्ने भनाइ छ। अब एउटा विशेष दार्शनिक कुराहरू छ यसमा, त्यो खोज्नु होला तपाईँहरूले। मैले यो कविता चाहिँ यसबारे पढेको छैन, यो भर्खर पाएको मैले यो किताब एक दुई दिन भयो, मैले त्यति कविताहरू त पढिनँ, तर एक दुईवटा कुरा हेरेँ। जो शीर्ष यो कभरको बारे जुन कुरा, त्यो कभर चाहिँ मलाई साल्भाडोर डालीको पेन्टिङको सम्झना भएको छ। मलाई एउटा ठुलो पेन्टर हो र त्यसको उनको प्रभाव छ यो उसमा। र मैले अनि यो पनि मलाई रमाइलो लाग्यो, मान्छे भनाउन नसकेकाहरूको हेपाइमा परेका मान्छेहरूमा उहाँले समर्पण गर्नुभएको छ। 2046 सालमा जब निराला प्रकाशनले मेरो सर्पहरू गीत सुन्दैनन् छापेको थियो, मैले कसलाई समर्पण गरेको थिएँ भने मेरो छोरीलाई, जसलाई थाहा छ कि यो चक्लेट होइन, किन यो कविता हो चक्लेट होइन भने अहिले थाहा भइसक्यो केटीकेटीमा, त्यो बेला 2-3 वर्षकी होला। त्यस कारणले मलाई त्यो सम्झना भयो, त्यस्तै एउटा किसिमको उयोहरू गर्ने। र यहाँ मैले अनि के पढेँ भने यो श्यामलको सुबे यो एउटा भूमिका पढेँ पहिला, र अनि रासाको पछाडि पढेँ दुइटा, त्यति पढेर म अहिले विचारहरू बोल्दैछु। र श्यामलले निकै विद्वतापूर्ण यो कुराहरू लेखेका छन् उनले, राम्रो धेरै सोचेर। तर के छ भने र उनले चाहिँ यो एउटा कवितालाई विशेष भनेका छन्, घृणावरणमा मरेको प्रीत भनेर। मलाई पनि त्यो धेरै राम्रो लाग्यो वास्तवमा। घृणावरणमा मरेको प्रीत शीर्षक हेर्दा पनि अलिक विचारणीय छ र यसको कविताको संयोजन पनि धेरै राम्रो छ। र मैले यसमा अब खास गरिकन कथ्य र कायाकल्प भन्छु म। कथ्यलाई हेरेको अनि कायाकल्प भनेको अर्थ चाहिँ त्यसको शैलीलाई। त्यसैले हरेक कवितामा म कथ्य कायाकल्प भन्छु आजकल। कथ्य कायाकल्प त्यो कथ्य के छ र उसले कायाकल्प कसरी गरेको छ, शैलीलाई कसरी लेखेको खोजेको छ, त्यसमा म जान्छु। र यसमा एउटा योदेखि एउटा कुरा मैले उहाँको पनि विचार पढेँ, तर उहाँको विचारमा मलाई के लाग्यो भने कविले कविता भनेको यस्तो हो भनेर भन्नु हुँदैन, त्यो राम्रो मानिँदैन। धेरै मान्छेहरूले, पढ्ने मान्छेहरूले आफै त्यसको विचार गर्ने हो, कविले आफ्नो विचारहरू आफ्नो भावनाहरू मात्र व्यक्त गर्ने हो। यसमा यो कविताको उहाँले जुन दिनुभएको छ नि यो परिभाषा, त्यो उचित छैन, त्यो आवश्यकै छैन। त्यसमा मैले नै चेन्ज गरिदिन्छु एक दुईवटा यहीँ नै, यो कुरा यो मात्र यतिले पुग्दैन पनि भनिदिन्छु होइन। त्यसमा के भने मैले एउटा के थपिदिएँ भने यसमा संरचनाभित्र बुनिएका लयात्मक उत्तम रचनालाई मात्र कविताको कोटीमा राख्नु उपयुक्त हुन्छ। उहाँको त्यो समालोचक विचार यो आवश्यक छ। यसमा मैले के थपिदिएँ भने बुनिएका संवेदनशील उत्तम रचनालाई मात्र भन्ने मैले भने। त्यस कारणले गर्दा यो के हुन्छ भनेदेखि र लयात्मक पनि होइन, लयमा नै चाहिन्छ भन्ने कुनै आवश्यकता छैन। गोपाल प्रसाद रिमालपछि जति लेख्यो नि नेपाली कवितामा त्यो सबै लय समातेर लेख्यो र त्यो गीति कविता भयो, त्यो खासै कविता गद्य कविता भएन। गद्य कविता भने गद्य कवितै हुनुपर्छ, त्यो लय कविता या गीति कविता होइन। जस्तो अहिले जुरी ग्रामको कविताहरू पढ्नु अमेरिकामा भएन, त्यो पढ्नु म सल्लाह दिन्छु, कुनै मिल्नु पर्दैन लय सय। त्यो तपाईँले सशक्त संवेदनाको स्वर एउटा चाहिन्छ गद्यमा पनि। त्यस कारणले गर्दा त्यो कुरा आवश्यक छैन। र उहाँले यससम्म यो कविताको परिभाषा लेख्नुपर्ने जरुरत देख्दिनँ म यसमा। त्यो धेरै विचार्ने कुरा हुन्छ, त्यसमा धेरै विचार, त्यसमा विरोधाभासपूर्ण कुराहरू आउँछन्। र त्यसैले म भन्छु कि यो लयमा कविता हुनुपर्छ भन्ने म मान्दिनँ। कुनै पनि कुरा कविता हुनुपर्छ तर छुनुपर्छ, त्यसलाई सशक्त हुनुपर्छ, त्यति मात्र म मान्छु। र यति भनेर धेरै म भन्दिनँ। मैले अरू कुराहरू भने त मैले कविता धेरै पढेको छैन। एक दुईवटा कुराहरू चाहिँ उहाँको त्यो शीर्षकहरू नै गजब लाग्यो, त्यो धेरै सोच्ने कुराहरू छ, त्यसमा धेरै विचार पनि गर्नुपर्ने कुराहरू छ।
यो यसमा मैले लास्टमा यो सकारात्मकताको विपर्यास पनि हुनसक्छ त्यसैले भने हो नि त सर।
होइन, अब त्यो
माथि जे कुराहरू लेखेँ त्यसको विपर्यास पनि हुनसक्छ यो
एकछिन उहाँ एउटा कविता वाचन
हो विपर्यास नै हो यो, विपर्यास हुन सक्दैन, विपर्यास हो यो।
भनेर लेखेको चाहिँ त्यही त मैले लेखेको छु।
बरु यो यसलाई चाहिँ बुझेर चाहिँ यो लेखेको चाहिँ बरु रासाले यहाँ छोटकरीमा चिटिक्क लेखेको छ।
उहाँ कविता वाचन गरेपछि हामी बिदा हुन्छौँ अनि तपाईँको कार्यक्रम।
र त्यसैले यो निशब्द शब्द भन्ने यसको शीर्षक नै मलाई राम्रो लाग्यो। सबभन्दा कुरो पहिले त निशब्द हुँदाहुँदै पनि शब्द छ, त्यहाँ केही पनि निशब्द छैन, शून्य छैन, केही पनि चिज, शून्यताभित्र पनि केही चिज छ भन्ने जुन एउटा धारणा यसले गर्छ। र त्यसैले अब उहाँलाई अब यहाँ पहिला के अरे हाम्रो मणिराजजीले प्रखर कवि भनेर उल्लेख गरिसक्नु भएको छ, त्यसैले प्रखर कवि नै हुनुहुँदो रहेछ भन्ने मलाई लाग्यो। र अझै अब
उहाँले नमाने पनि, उहाँले आफूलाई कवि नमाने पनि हामी त कवि नै मान्छौँ, हामी कवि नै मान्छौँ हामी।
हामी प्रखर कवि नै मानेका छौँ र अब अझ राम्रो लेख्नु होला भन्ने आशा गर्छु।
हजुर,
र उहाँले 2-3 वर्षदेखि म उहाँको कविता सुनिरहेको छु। ज्योति साहित्यले आयोजना गरेको कविता गोष्ठीहरूमा उहाँलाई मैले चिनेको हो, उहाँसँग मेरो परिचय थिएन। त्यो ज्योति साहित्य प्रतिष्ठानको मार्फतबाट मैले चिनेको हो। र त्यसै बेला मैले केही कविताहरू सुन्दाखेरि मैले पहिले श्रीराम पाण्डेलाई भनेको थिएँ, तपाईँको कविता केही छ, बुझ्नुपर्ने कुराहरू छ भनेर, किनभने म धेरै कविताहरू बारेमा कहिले पनि कमेन्ट गर्दिनँ र म धेरै कविताहरू मन पनि पराउँदिनँ धेरै नयाँ कविहरूको। र त्यसमध्ये उहाँ एउटा राम्रो कवि हुनुहुन्छ र त्यो राम्रो कविहरूमध्ये एकजना सशक्त कवि हुनुहुन्छ। यद्यपि उहाँ नयाँ कवि चाहिँ होइन रहेछ, धेरै पुरानो कवि हुनुहुन्छ, म जत्तिकै पुरानो हुनुहुँदो रहेछ उहाँ पनि। त्यो सुनेर मलाई झन् खुसी लाग्यो, किनभने मभन्दा अगाडि छापिएको जस्तो लाग्छ, 36 सालभन्दा अगाडि, 26मा 2026तिर छापिएको कवि हुनुहुन्छ उहाँ।
जितिसक्नु।
मेरो किताब छापिएको 36 सालमा। त्यस कारणले गर्दा उहाँलाई एउटा म अझै शुभकामना दिएर अझ लेख्दै जानुहोला। र राम्रा कविताहरू छन्, केही कविता केही राम्रा छन् यसमा, केही नराम्रा छन् उहाँले आफै भन्नुभयो। र सबै कविताहरू उत्कृष्ट छैनन्, हुँदैनन् पनि जीवनमा, हो त्यस्तै छ।
जस्तो नेपाली कविता छ त्यस्तै छ, नेपाली कविता जस्तै छ।
यति भनेर म आफ्नो दुई शब्द यहीँ बन्द गर्छु। अरू सबैलाई धन्यवाद।
प्रमुख अतिथि शिखर कवि शैलेन्द्र सरज्यूलाई र।